अझ डिस्कस गर्छौँ है। हिजो हामीले है हिजो र अस्ति अलिअलि गरेको थियौँ। आज अझै विशेष गरी म यो ग्रामर फर्महरू अझै मजाले गर्न चाहन्छु। यो मिनिङहरू हामीले प्रायः सबै हेरिसकेका छौँ। यो लेसनमा हामीले पढ्नुपर्ने यो मिनिङहरू सबैजनाले हेरिसक्नु भएको छ सायद। मिनिङहरू सबैलाई आउँछ। यो मिनिङहरूमा चाहिँ आफैले जोड गर्नुहोस् है। मिनिङहरूमा चाहिँ तपाईँले सेन्सेहरूले सिकाउनुहुन्छ भनेर मिनिङमा कुर्ने होइन, मिनिङहरू चाहिँ आफैले गर्ने है। यो लेसन 26 मा एकदम इम्पोर्टेन्ट कुराहरू के हो भने हामीले मेन पढ्नुपर्ने कुराहरू यसलाई एकछिन छोडिदिउँ है, यसलाई एकछिन साइडमा छोडिदिउँ है। प्लेन फर्म प्लस देश, देश अथवा देशका भनेर आउँछ है। मुख्य पढ्नुपर्ने format plain form plus देश, देशका एउटा फर्मेट है। ग्रामरको फर्मबाट जाउँ है। हामीले मुख्य चाहिने हामीलाई ग्रामर फर्म हो। ग्रामर जानेपछि त्यो लेसन मजाले बुझिन्छ। मेन कुरै ग्रामर हो। हेलो हेलो, हेर्नुहोस् है त, प्लेन फर्म भनेर बुझिन्छ है। हामीले फुचुकेही भन्छ जापानिजमा चाहिँ, फुचुकेही। केई भनेको फर्म भन्ने मिनिङ हुन्छ, फुचु भनेको प्लेन, साधारण भन्ने मिनिङ हुन्छ है, ठाडो भाषा। हामीले आफूभन्दा आफू सरहका मान्छेहरू, जापानमा भाषा तीन तरिकाले बोलिन्छ। एउटा चाहिँ आफू सरहको मान्छे, साथीभाइ लेभलका हुन्छन् नि, त्यसको ठाडो बोल्न पाइन्छ, ओइ के छ ठिक छ, यस्तो तरिकाले है, के छ ठिक छ, यसरी साथीभाइमा ठाडो भाषा बोल्न मिल्छ। आफूभन्दा सानोलाई पनि ठाडो भाषा बोल्न पाइन्छ, तर आफूभन्दा माथिको मान्छेलाई सम्मान गरेर बोल्नुपर्ने हुन्छ है। हामीले त्यही नैमा अझ आफूभन्दा अझै त्यस्तै अफिसियल आफू बोसहरू, कम्पनीका ठुल्ठुला मान्छेहरूलाई झन् एकदम उच्च सम्मानित भाषा बोल्नुपर्ने हुन्छ। त्यो भाषाको डिफ्रेन्स चाहिँ बुझ्नुपर्ने हुन्छ है हामीले, कहाँ कसलाई कस्तो बेलामा कसरी भाषा बोल्ने भन्ने कुरा। यो फर्म हामीले कहाँ कसरी युज गरिन्छ, अर्को एउटा फर्मेट छ पढ्नुपर्ने फर्मेट है। प्लेन फर्म प्लस देशगा, देशगा अनि भबको ते इतादाके मासेनका, इतादाके मासेनका है। हामीले पढ्नुपर्ने फर्मेट प्लेन फर्म प्लस देश र देशका क्वेसन पनि हुन्छ, दुईवटा हुन्छ। र अर्को एउटा प्लेन फर्म प्लस देशगा। हेरौँ है, हामीले यो देशगा, देशगा यहाँनिर गा भनेको के हो, हामीलाई पार्टिकल हो नि यो होइन। गा भनेको यसो यहाँनिर चाहिँ फेरि तर भन्ने मिनिङ लाग्दैन है। गाको मिनिङ तर हुन्छ सबै ठाउँमा, तर यहाँनिर चाहिँ यो लेसनमा तर भन्ने मिनिङ लाग्दैन। अलिक डिटेलमा त्यहाँ फेरि जाउँला पछि। हेरौँ है त, भबको ते फर्म प्लस इतादाके मासेनका, यसको मिनिङ के हुन्छ भने भबको ते कुदासाई, भबको ते फर्म प्लस कुदासाई भनेर पढिएको थियो होला हामीले। कति लेसनमा पढेको थियो हामीले? भबको ते फर्म प्लस कुदासाई भनेर पढेको थियो हामीले। कति लेसनमा भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, कति लेसनमा पढेको थियौँ हामीले? लेसन 14 मा पढेको थियो है। दाइज्यू योखादे है, त्यो हामीले भर्खरै ग्रुप चिनेर भबको ते फर्म प्लस कुदासाई कस्तो हुन्छ नि, यो भबको ते कुदासाई र यो भबको ते इतादाके मासेनका भनेको एउटै मिनिङ हुन्छ, एउटै अर्थ हो, तर प्रयोग गर्ने तरिका फरक छ। हामीले यो भबको ते कुदासाई भन्दाखेरि चाहिँ अलि आदेश दिएको जस्तो हुन्छ, गर्नुहोस्, जस्तो कि खानुहोस्, तपाईँ जानुहोस् है, हजुर 14 पढेको, जानुहोस्, खानुहोस्, आउनुहोस्, किते कुदासाई आउनुहोस्, अलि अर्डर दिएको जस्तो भान हुन्छ, अर्डर दिएको जस्तो भान हुन्छ है, त्यस्तै महसुस हुन्छ त्यो भन्नेलाई पनि र सुन्नेलाई पनि। भन्नेले पनि अलिकति अर्डर दिएरै भनेको, रामसान कोकोनी कोचिराए कितेको कुदासाई आउनुहोस् भनेर अर्डर दिएको, के त उसलाई आउनै मन छैन कि, अर्डर दिएको जस्तै है, सामान्य अर्डर दिएको जस्तो सुनिन्छ। तर यही कुरा हामीले त्यही इतादाके मासेनका भनेको चाहिँ अलि हामीले छ नि उसलाई अलिकति आफ्नो ध्यान तानेर, उसको ध्यान पनि आफूप्रति तानेर नआई आउँ आउँ जस्तो बनाउनलाई अलिकति पोलाइट जस्तै, पोलाइट नै हो, अलिकति नरम भएर आफ्नो ध्यान खिच्नको लागि त्यसरी भनिएको शब्द हो। मिनिङ एउटै हो। यो चाहिँ अलिकति अर्डर दिएको जस्तो भान हुन्छ कसैलाई हुन्छ नि। यो मिन्नानो निहोङ्गोको 26 लेसन, हामी 26 लेसन पढ्दैछौँ है, 26 ग्रामरकी फर्महरू यसमा युज हुने यही हो। एउटा प्लेन फर्म देश र देशका दुइटै सँगै राख्दैछु है मैले, प्लस प्लेन फर्म प्लस देश गा भनेर आउँछ, अनि भवको ते इतादाके मासेनका, यो र यो एउटै हो है। भवको ते इतादाके मासेनका भन्नु र भवको ते कुदासाई मिनिङ एउटै हो, तर अलिकति फरक छ, फरक छ है कुराहरू। र अर्को एउटा छ हामीले पढ्नुपर्ने कुराहरू है। मैले यो स्टार्ट गरेर राखेँ, यो 2 नम्बर र यो 1 नम्बर, 1 2 3 ग्रामटिकल फर्म यति मात्रै हो। 3 मा हेर्नुहोस्, भवको ताफर्म प्लस देश भनेर आउँछ। भवको ताफर्म देश भन्दा पनि अलि अर्को तरिकाले राखौँ। यस्तो हुन्छ नि, हामीले सल्लाह कसैलाई सुझाव, सल्लाह सुझाव माग्ने बेलामा, सल्लाह सुझाव माग्ने बेलामा भवको ताफर्म प्लस भवको ताफर्म भवको ताफर्म प्लस रा इ देशका भनेर पढिन्छ। यहाँ हेरौँ है, भवको ताफर्म प्लस रा इ देशका भनेर चाहिँ कस्तो गरेमा ठिक होला भनेर सुझाव माग्दाखेरि, कसैबाट सल्लाह सुझाव माग्दाखेरि प्रयोग गरिन्छ यो भाषा है त। र हामी यो नम्बर 1बाट हेरौँ। सबैजनाले यो अलिकति यस्तो यो ग्रामटिकल फर्महरू चाहिँ टिप्नु होला है। अब यसको डिटेलमा जाउँ हामी। यो प्लेन फर्म प्लस देशका भनेर कसरी गरिन्छ यो, म यसको बारेमा डिटेलमा जान्छु है अब है, राम्रोसँग हेर्नु होला सबैजनाले। म यो अर्कै पेजबाट पढाउँछु यो पख्नु है। तपाईँहरूले त्यो बुकमा रेन्स्यु एबाट हेर्नु भने केही पनि बुझिँदैन फर्स्टमा, कसरी भएको भएको थियो, किन भएको, कसरी भएको थाहा हुँदैन। है यहाँनिर हेर्नुहोस् ल, हामी भवबाट जाउँ है त। भवबाट हामीसँग यतापट्टि मास फर्म हुन्छ, मास फर्म हुन्छ। जस्तो कि यसको के हुन्छ, इकिमास हुन्छ, इकिमास है। पक्नु ल, म यताबाट अर्कैबाट गराउँछु यहाँ। है मिनासान हेर्नुहोस् है, म ग्रामटिकल फर्महरू यहाँबाट गराउँछु ल, तपाईँहरू यहाँबाट हेर्नुहोस्। है त्यो नम्बर 1बाट हेरौँ। नम्बर 1बाट के के गर्ने त अब हेर, राम्रोसँग हेरौँ है, राम्रोसँग हेरेर गरौँ यसलाई। यतापट्टि मास फर्म लेखौँ ल, मास फर्म लेखौँ। यतापट्टि यहाँनिर प्लेन फर्म बनाऊ, प्लेन फर्म बनाऊ, यहाँनिर देश बनाउने है त। कसरी बनाउने त हेरौँ है त्यसलाई राम्रोसँग। अब इकी मासु, पहिला यसको चारवटै बनाऊ। इकी मासेन, मासिता, मासेन देसिता। भावमा भयो भने के हुन्छ हेर त, इकिमास, इकिमासेन, इकिमासिता, इकिमासेन देस्ता। हेरौँ इकिमासको प्लेन फर्म के हुन्छ, इकु। इकिमासेनको प्लेन फर्म भनेको के हो? प्लेन फर्म भनेको के होला त? पहिला यो पनि बुझ्नुपर्छ है फेरि। प्लेन फर्म कति लेसनमा पढेको यो प्लेन फर्म? लेसन 20।
फुचुके भन्न खोजेको है, प्लेन फर्म। एकदम मजाले बुझ्नुपर्छ है सबैजनाले। हेर्नुहोस् त, इकिमासको के हुन्छ? इकु। इकिमासेन, मासेन भयो भने के हुन्छ? मासेन भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? मासेन भयो भने के हुन्छ फुचुकेमा? मासेन भयो भने फुचुकेमा के हुन्छ भन्नुहोस् त? मासेन भयो भने के हुन्छ? मासिता भयो भने के हुन्छ? र यो मासेन देसिता भयो भने के हुन्छ? यो कण्ठ हुनैपर्छ हामीलाई। है, इकानाई सो देश ने नाइ हुन्छ भन्ने बुझ्नुपर्छ। मासेन आयो भने जहिले नाइ हुन्छ, नाइ हुन्छ। नाइ फर्ममा लैजाने हो। इकिमासको नाइ फर्म के हुन्छ? इका, इका नाइ। अब मासिता भयो भने के हुन्छ? इत्ता। है, मासिता भयो भने के हुन्छ? ता फर्म हुन्छ। मासिता भयो भने ता फर्म हुन्छ भन्ने बुझ्नुपर्छ। ता फर्म। अब इकिमासको ता फर्मलाई नि कसरी? इत्ते, तेमा लगेर ता बनाउने हो है। इत्ता। मासेन देस्ताको के हुन्छ? नाखाता। यो हामीले अन्तिममा मासेन देस्ता, यो नाखाता, यसको र यसको मिनिङ एउटै हो है। यसको र यसको मिनिङ एउटै हो, सिर्फ यो त्यही नै भन्छ, मास फर्म त्यही नै। यो चाहिँ नरम भाषा है, नरम भाषा, ठाडो भाषा अथवा लोकल भाषा भन्दा पनि मिल्छ यसलाई। लोकल भाषा, ठाडो भाषा, ठाडो भाषा है। हामीले थाहा हुनुपर्छ, मास फर्म आयो भने त्यसको फुचुके के हुन्छ? के हुन्छ? रुट भब हुन्छ। हामीले लेसन 18 मा पढेको कुरा हो, रुट भब हुन्छ। मासेन आयो भने नाइ फर्म, 17 लेसनको नाइ फर्म हुन्छ। मासिता आयो भने ता फर्म हुन्छ, 19 लेसनको ता फर्म। मासेन देस्ता आयो भने नाखात्ता है। यो क्लियरली बुझ्नुपर्छ यो कुराहरू। अब हामीले के गर्ने हो? यसलाई थप्ने हो यहाँनिर प्लस देश। देश। हेर्नुहोस् त, जस्तो कि इकिमासको के भयो? इकुन देश। र यसको अर्थ के हो यो पनि बुझ्नुपर्छ त। हामीले बनाउनु त बनाइयो, फर्ममा बनाउनु त बनाइयो, यो कसरी बनायो, किन हो, के हो, यसको अर्थ बुझ्नुपर्छ। हामीले चाहिँ कसैसँग बोल्ने बेलामा यो फर्म कहाँ युज गर्ने त? यो देश भन्ने कसरी युज गर्ने, कहाँ युज गर्ने त है त? हामीले यसको प्रयोग हुन्छ नि बारम्बार गर्न मिल्दैन। बारम्बार हुन्छ नि जति बेला देश उन देश भन्नु हुँदैन, किनभने यो देशको यसको अर्थ के हुन्छ भने हामीले केही कुरा अलि अझै बढी जान्न चाह्यो भने, अझै बढी प्रभावकारी रूपमा अलिक हुन्छ नि हामीले भनेको कुराहरू चाहिँ जस्तै कि अलि त्यो जो सुनिरहेको श्रोता हुन्छ नि, श्रोताको ध्यान खिच्नको लागि श्रोताले चाहिँ केही कुरा हामीले यो फर्ममा बोलियो भने कस्तो हुन्छ नि अलिक क्याजुअल्ली। सानो इक्जाम्पल हेर्न त, इकिमास भनेको र इकिमास भन्नु र यो इकुन देश भनेको एउटै हो, एउटै हो, एउटै चाहिँ अलि होइन, लगभग लगभग 90% 95% मिनिङ एउटै हो। इकिमास जान्छु, इकुन देश पनि जान्छु नै हो। तर यो देश भन्दाखेरि चाहिँ अलिकति बढी प्रभावकारी हुन्छ र कारण खोजेको हुन्छ, कारण दिन खोजेको हुन्छ। कसैले अब देश अथवा देशका एउटै हो है, देशका भनेको नि एउटै हो। यहाँ हामी देश अथवा ल यसो राखेँ मैले, देशका ओनाजी देश ने। पोखरा ए इकुन देशका, पोखरा ए इकुन देशका क्वेसन गर्यो है। पोखरा जानुहुन्छ, सेम मिनिङ हो। पोखरा इकिमासका भन्नु र पोखरा ए इकिमासका भन्नु र पोखरा ए इकुन देशका एउटै हो। तर राम्रोसँग बुझ्नुहोस् है, मैले यहाँ भन्न खोजेको कुरा बुझ्नुहोस् ल। अहिले यसलाई लेख्नुभन्दा नि भनेर बुझ्ने कुरा हो यो। यहाँबाट युज गरियो भने पोखरा इकिमासका भन्यो भने यो सामान्य रूपमा पोखरा जानुहुन्छ, जान्छु अथवा जाँदिनँ भनियो, त्यो सामान्य कुराकानी सकियो। त्योभन्दा अगाडि अलि लम्बाएर कुराकानी हुँदैन, त्यो अलि सञ्चार अलि लामो सञ्चार बन्नै सक्दैन त्यस्तो खालको केसमा। तर यो फर्म बोलियो भने हुन्छ नि उसको अलिक धेरै कुरा जान्न चाहेको जस्तो हुन्छ क्या, अलिक बढी चासो देखाएर, शब्द अघि नै बिर्सिरहेको थिएँ, अलिक चासो देखाएर यो फर्म बोल्नु भनेको उसको हुन्छ नि हामीले आफ्नो आइते भनिन्छ त्यो अपोनेन्ट, त्यो मान्छेलाई चाहिँ अलिक चासो देखाएर, अलिक बढी चासो दिएर, अलिक बढी उसको कुरा जिज्ञासा भएर, अलिक जिज्ञासा भएर चाहिँ उसको कुरा अलिक धेरै खोतल्न खोजे जस्तो मिनिङ हुन्छ।
पोखरा इकिमास का भनेर सोध्नुभयो भने हाई इकिमास अथवा इए इकिमासेन मै सकियो। तर यसले पोखरा इकुन देशका भनेर भन्नुभयो भने हाई उसले कारण पनि खोलेर भन्छ, उसले लामो एन्सर दिन्छ कि उसले। हाई पोखरा इकिमास, हाई इकिमास, हाई इकुन देश मात्रै नभनेर हाई इकिमास ताबुन आस्ता इकिमास, भोलि जान्छु, उसले भन्छ नि भोलि जान्छु, साथीसँग जान्छु, 3 दिन बस्छु, बसबाट जान्छु, लामो लामो कुराहरू भन्छ उसले। मतलब अलिक बढी प्रभावकारी हुन्छ यसको है त, अलिक बढी प्रभावकारी हुन्छ। तर यसलाई मैले अहिले होइन, अन्तिममा लेखिदिन्छु है, छुट्टै एउटा कहाँ कहाँ प्रयोग गरी भन्दा पनि अलिक कसरी गर्दाखेरि अलिक बढी यो प्रभावकारी हुन्छ, यो चाहिँ खासै धेरै प्रभावकारी हुँदैन, त्यस्तो खालको फर्मेट हो है। जस्तो कि इकिमासेन भने के हो, जाँदिनँ भयो, जाँदिनँ थियो नि। ए त आसिता पोखरा ए इकानाइन देशका, इकानाइन देशका, इकिमासेन का भन्न खोजेको है, जानु हुँदैन र भोलि जानुहुन्न भनेर सोध्नु भयो अरे। ए इकिमासेन सकियो, त्यतिमै सकियो, त्योभन्दा बढी बोल्दैन त्यो मान्छेले। यही कुरा यो फर्ममा बोल्नु भयो। ए त आस्ता इस्योनी पोखरा ए इकानाइन देशका, जाने होइन र, अलि बढी पोलाइट पनि सुनिन्छ र उसको ध्यान खिच्न खोजे जस्तो के, भोलि पोखरा जाने हो, जाऊँ न रमाइलो हुन्छ, सँगै जाने होइन र, अलि बढी उसको कारण खोतल्न खोजे जस्तो, उसलाई चाहिँ अलिक बढी जिज्ञासा भएर उसलाई चाहिँ हुन्छ नि अलिक नजिकको सम्झेर बोले जस्तो हुन्छ, अलिक नजिकको सम्झेर बोले जस्तो हुन्छ है। हेर्नुहोस् त, तल हेरौँ, इकिमासिता भने चाहिँ गइसक्यो, पास्ट हो। यो पास्ट कुराहरू बुझ्नुपर्छ है हामीले, पास्ट कुराहरू। इकिमासिताको तापम भयो भनेपछि गइसक्यो भन्ने कुरा भयो। जस्तो कि ल राम भन्ने मान्छे हिजो पोखरा गएर आएको थियो अरे, रामसान पोखरा ए इत्तान देशका, पोखरा इत्तान देशका, पोखरा जानुभएको थियो, अथवा पोखरा ए इत्तान देश यो ने भन्दा पनि पाइन्छ, जानुभएको थियो नि है, पोखरा इत्तान देश यो ने। अथवा यही कुरालाई हामीले यो फर्ममा बोलियो अरे, पोखरा ए इकिमास्ता का भने नि हाई इकिमास्ता सकियो। उसले खासै त्यो हुन्छ नि, हामीले पनि त्यस्तो चासो दिएर बोलेको नि होइन, उसलाई त्यस्तो धेरै कारण खोज्दाखेरि के अलि हामीले हुन्छ नि यो फर्म बोल्ने भनेको अलिक धेरै कारण खोजेर अलिक भित्र डिटेलमा जान खोजिएको, अलिक उसको विस्तृत कुराहरू पनि भनोस् भन्ने चाहना भएर बोलिएको शब्द हो यो चाहिँ। यो चाहिँ खासै आम्मै खाङ्के नआएको हुने, खासै त्यस्तो धेरै गहिरो अर्थ राखेर बोलिँदैन, त्यही भएर बोल्दाखेरि योभन्दा यो धेरै प्रभावकारी हुन्छ। सकिन्छ भने हामीले यो फर्ममा बोल्न सकियो भने एकदम राम्रो है। रामसान पोखरा इत्तान देशका हाई हाई सेन्स्यु इत्ते हाई किनो खाइते किमास्ता। हजुर अस्तिको हप्ता गएर होइन, गत हप्ता गएर भर्खर हिजो फर्केर आएको हुँ। यसले उसले अब हेर्नु त, हामीले सोधेको त पोखरा जानुभएको हो भनेर सोधेको हो, तर उसले के भन्यो, हजुर गएर अहिले गएको, यसरी गएको, यदि एक हप्ता बसेर आएको, त्यसले धेरै कुरा भन्यो नि होइन, जहाँसम्म हामीलाई चाहिएको थिएन होला। यो फर्ममा बोलियो भने त्यसरी नै सोधेको हुन्छौँ कि हामीले। अर्को हेरौँ, इकिमासेन इकाना खाता, इकाना खातान देश। जस्तो कि रामजी हिजो सबैजना पोखरा गएका थिए होइन, सबैजना हिजो गएका थिए, तपाईँ जानुभएको थिएन? रामसान रामसान वा इकाना खातान देशका, इकाना खातान देशका, देशका। हेर्नु त, इकी मासेन देशता भनेको के हो? मासेन देशता भनेको पास्टको नेगेटिभ हो है, जान एको थिएन, थिइन भन्ने मिल्छ, मतलब जानुभएको थिएन। जस्तो नाखात्ता भनेको इकाना खात्ता भनेको गएको थिएन, हिजो पास्टमा विगतको कुरामा नेगेटिभ, गएको थिएन। इकाना खात्तान देशका, रामजी हिजो जानुभएको थिएन, हिजो अस्ति जलिसक्यो होस्, जानुभएको थिएन र भनेर अलि बढी रुचि राखेर के त्यो मान्छे कुरा चाहिँ अलिक बढी क्यौमी भन्छ है, नाका चोत्तो क्यौमी ओ मोत्ते नाका सिचमोन सितेरु सोयु फुलो कोतो नान्देश गरे कसैप्रतिको आइते भन्छ ल, अपोनेन्टको कुराहरू चाहिँ उसको कुरालाई अलिक फोकस गरेर उसलाई चाहिँ अलिक माथि नै राखेर के उसलाई बरु चढाएर बोले जस्तो, उसलाई फकाएर बोले जस्तो होइन। हामीले हुन्छ नि, तपाईँले कसैलाई अलिकति सिधै ओए पोखरा जानु लाग्यो भने नि उसले अँ मात्रै भन्ला, ए पोखरा जानु लाग्नु भएको हो भन्नुभयो भने के भन्छ त्यो मान्छेले, अँ अँ पोखरा जानु लाग्यो, म त गएर 2-3 दिन बसेर सायद म अब 1 महिनापछि आउँछु।
अलिकति भनेको मिलिरहेन, 2 दिन बसेर होइन कि हजुर म 2-4 दिन साथीभाइकोमा घुमेर त्यसपछि यहाँ यहाँ गएर यस्तो यस्तो गरेर अनि एक महिनापछि चाहिँ फर्केर आउने विचार छ, के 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 भन्ला है, यो फर्ममा बोलियो भने। है, हामी नेक्स्टमा जाउँ। बुझिन्छ यो फर्ममा? अब मास यो हाम्रो भबको भयो, अब अर्को पनि जाउँ, भब बाहेक पनि छ हामीसँग। ちょっと待ってね皆さん。はい。अब हामीसँग के आउँछ? इकेओसी। इकेओसीको केस हेरौँ। इकेओसीको हेरौँ है। इकेओसी एडजेक्टिभ भन्नु खोजेको। हामीसँग एडजेक्टिभ कुन कुन हुन्छ नि? ई हुन्छ, ई हुन्छ अनि अर्को ना हुन्छ है। ई एडजेक्टिभको हेरौँ। जस्तै कि सामुई देश, देश लेखेको है मैले, सामुई देश, सामुकुनाई देश, सामुखात्ता देश, सामुकुनाखात्ता देश। त्यो देश देश पनि छ है, मैले त्यो लेखिनँ। यसको प्लेन फर्म के हुन्छ? सामुई देशको सबैमा देश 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 हट्ने हो। हो, इकेओसीमा एकदम इजी छ, इकेओसीमा एकदम इजी छ है। देश हटाउने फुचुके के हुन्छ यसको? सामुई मात्रै हुन्छ, सामुई हुन्छ। के हुन्छ तपाईँको? सामुकुनाई, सामु खाता, सामु कुना खाता। हाम्रो हट्ने भनेको देश मात्रै है प्लेन फर्ममा है। फुचुकेमा के हुन्छ? देश देश हट्छ, इकेओसीको देश देश हट्छ। सामुइन देश। मानौ कि मैले हुन्छ नि, जस्तो कि अहिले मैले हाफ टी सर्ट लगाएर चाहिँ मलाई जाडो भयो अरे, जाडो भयो अरे। यही कुरालाई मैले यतापट्टिको फर्ममा, यतापट्टिको यो हाम्रो यो अहिलेसम्म पढेको N5 मा पढेको सामुई देश, सुइमासेन सामुई देश, जाडो भयो, जाडो छ भन्नु र हेर्नु त सामुइन देश, यो प्रभावकारी हुन्छ। मैले चाहिँ मलाई जाडो भयो, म के एसी खोलिदिनुहोस् कि चाहिँ मलाई लुगा दिनुहोस्, यस्तो भनेको हुनसक्छ। यो भनेको चाहिँ सामुइन देश, सामुइन देशका तपाईँले मानौ कि मलाई आएर कसैले सोध्नु भयो अरे, सेन्से सामुइन देशका, सामुई देशका भन्नुभयो अरे, म जाडो भइरहेछ मलाई, सामुई देशका भन्नुभयो नि, सामुई देश, सामुई देश सक्यो, त्यो खासै जाडो भएको छ भएको छ। यही कुरा यहाँबाट गर्नुभयो भने सामुइन देशका अलि बढी तपाईँले जिज्ञासा खोजेर के, तपाईँले सायद म प्रति अलिक जिज्ञासा राखेर, अलिक दयाको भाव राखेर, अलिक बढी म प्रति चासो राखेर सोधेको क्वेसन हुन्छ। सामुइन देशका चिसो भयो हो, अलिक जाडो भयो, अलिक म प्रति अलिक रुचि देखाएर बोले यस्तो कुराहरू है। यसैमा हेरौँ, सामुकुनाइन देश, यी मात्रै हट्ने है, के भन्छ सिधै थपिदिने है, सामुकुनाइन देश, सामुखातान देश। किन हो? अतासी वा रसुवा ए इकिमासिता, म हिजो रसुवा गएको थिएँ। सामुखातान देश, तोत्तेमो सामुखातान देश, असाध्यै जाडो थियो है। मैले कसैलाई हुन्छ नि मेरो कुरा अरूले सुन्दै हुन्थ्यो भन्ने भावमा बोलेको हुन्छ। मेरो कुरा चाहिँ मैले यो फर्ममा बोल्दाखेरि मेरो कुरा अरूले सुन्दै हुन्थ्यो, अलि रुचि राखेर सुन्दै हुन्थ्यो। अथवा कसैलाई क्वेसन गर्नुभएको छ भने पनि त्यो उसले राम्रोसँग उत्तर दिइदिए हुन्थ्यो। उसले सामान्य कुरा होइन कि अलिक खुलेर डिटेलमा विस्तृत रूपमा भनिदिए हुन्थ्यो। हो, यस्तो खालको भावना बोकेको खण्डमा यस्तो कुरा यो फर्म प्रयोग गरिन्छ। यो फर्म चाहिँ हुन्छ नि बारम्बार, किनभने हामीले कारण अलिक भित्री कारण खोज्न खोजेका हुन्छौँ हामीले। जस्तो कि सामुइन देशका जाडो भएको छ हो, किन तपाईँले आज लुगा ल्याउनु भएन र, अथवा त्यहाँ त एसी चलेन र आज, के के भएको छ कारणहरू, सबै डिटेल कुराहरू खोज्न खोजेको त्यस्तो मिनिङ हुन्छ है त। सामुकुना खातान देश, सामुकुना खातान देश, चिसो थिएन, जाडो थिएन भन्ने मिनिङ हुन्छ है।
हामी अर्को फर्ममा जाउँ। はい。ちょっと待って。एडजेक्टिभ त एडजेक्टिभ नै हो। अब ना एडजेक्टिभ, ना एडजेक्टिभ प्लस नाउन। नाउनको मैले डाइरेक्ट फुचुकेमा झारिदिएँ है, मैले सिधै प्लेन फर्ममै राखिदिन्छु, तपाईँहरूले कुरा बुझिहाल्नुहुन्छ। ना एडजेक्टिभमा के के हुन्छ एक दुईवटा भनौँ त। हानसामु, हानसामु ह्यान्डसम भनेको है, ना एडजेक्टिभ भयो। अरू के हुन्छ? बेन्ड्री, किराई, तिनवटा लेखेँ है मैले। यतापट्टि नाउन पनि हेरौँ त। गाकुसेई, गाक्को, जिउरोकुसाई। जिउरोकुसाई ठाउँमा हामीले हाताची भनेर लेख्नु मिल्छ ल। यसरी लेख्दाखेरि चाहिँ निजु साई नै लेखिन्छ, तर यसलाई भन्ने बेला हाताची भन्ने है, यसलाई हाताची, हाताची लेख्ने बेलामा निजु साई 20 अनि साईको हान्जीमा लेखिरहेको हुन्छ, तर पढ्ने बेला फेरि निजु साई भनेर पढ्ने होइन, हाताची भनेर पढ्नुपर्छ यसलाई, हाताची, हाताची भनेर पढिन्छ है। हेरौँ त, हेरौँ त यसको प्लेन फर्म। अब हानसामुको प्लेन फर्म के हुन्छ? हानसामु देश हुन्थ्यो हो, हानसामु देश है त, हानसामु देश। यो लाइन इम्पोर्टेन्ट छ, यो लाइन, यो लाइन। हानसामुको प्लेन फर्म के हुन्छ? हानसामु देशको हानसामु दा हुन्छ, गाकुसे दा हुन्छ है। हानसामु देशको प्लेन फर्म के हुन्छ? हानसामु दा हुन्छ, हो कि होइन? हानसामु दा हुन्छ। गाकुसे देश, गाकुसे देशको प्लेन फर्म के हुन्छ? गाकुसे दा हुन्छ है, गाकुसे दा हुन्छ है त। अब बेन्ड्री, अब नेगेटिभमा के हुन्छ त? हाम्रो चारवटा फर्म हुन्छ हो। एकैछिन है त, मैले तपाईँहरूलाई यहीँ एउटा लाइन थपिदिएँ है त मैले। गाकुसेको के हुन्छ त? गाकुसेई दा हुने भयो प्लेन फर्ममा है, गाकुसे दा यो प्लेन फर्म है। हो भने चाहिँ होइन भन्नु पर्यो। गाक्को ज्या आरिमासेन, ज्या नाइ हुन्छ, ज्या नाइ हुन्छ यहाँनिर, ज्या नाइ, गाकुसे ज्या नाइ। ल जिउ रोकुसाई नै बनाइदिउँ, केही फरक पर्दैन ल। जिउ रोकुसाई के हुन्छ? के हुन्छ? देसिता हुन्छ हो पास्टमा। जस्तो कि हानसामु देश, हानसामु देश, हानसामु ज्या आरिमासेन, हानसामु देसिता, हानसामु ज्या आरिमासेन देस्ता, यो हो नि होइन? जिउ रोकुसाई, जिउ रोकुसाई देसिता, गमे देसिताको फुचुके के हुन्छ? दात्ता हुन्छ, दात्ता। के हुन्छ? ल यो किराईबाट बनाएँ त मैले, किराई ज्याना खाता, ज्याना खाता है त हो। हेरौँ है त, अब हामीले थप्ने भनेको के हो? प्लस देश। गाकुसे दा देश हुँदैन, त्यही भएर यो एकदम इम्पोर्टेन्ट कुरा हो है त। यसो भने हानसामु देशको हानसामु दा हुन्छ, हानसामु दा देश हुँदैन। यसमा हामी थप्नुपर्छ के? नान देश भन्ने थप्ने हो यो लाइनमा चाहिँ। हानसामु नान देश, यो यहीँ थपेको है। र ना क्युसीको नान थपेर सम्झिने हुन्छ, अथवा डाइरेक्ट हामीले फुचुकेबाट दाको ठाउँमा चाहिँ हामीले ना राखिन्छ भनेर बुझ्नुपर्छ है। हानसामु दा अथवा गाकुसे दा हुन्छ, यो दा हुन्छ। गाकुसे दाको ठाउँमा हामीले ना राख्ने भनेर सम्झ्यौँ, दाको ठाउँमा ना राख्ने त्यस्ता भइहाल्यो। मिनिङ के हुने भयो?
हानसामु नान्देस, आनो हितो वा हानसामु नान्देस, ऊ त्यो मान्छे चाहिँ ह्यान्डसम छ, यसरी बुझिन्छ है, ह्यान्डसम छ। आनो हितो वा हानसामु नान्देस, अलि ध्यान आकर्षण गर्नलाई बोलेको शब्द, त्यो मान्छे अलिकति ह्यान्डसम छ भनेर अरूले हेरिदिए हुन्थ्यो होइन, हुन्छ नि, मैले भनेको कुरा चाहिँ अलिक सुनिदिए हुन्थ्यो, भन्ने अरू सबैले हेरिदिए हुन्थ्यो, त्यस्तारी बोलेको कुराहरू। यता हेरौँ, नेक्स्टमा हेरौँ, ज्यानाईको के हुन्छ, यो ज्या आरिमासेनको फुचुके है, यो गाको बेन्डीबाट बनाउनु मिल्छ, ह्यान्डसमबाट बनाउनु मिल्छ। हानसमु देश, हानसमु ज्या आरिमासेन हुन्छ हो, हानसमु ज्यानाई, हानसमु ज्यानाइन देश, हानसमु ज्यानाइन देश हुन्छ नि। कसैले कसैलाई ह्यान्डसम भन्यो भने यी अतिशय हानसमु ज्यानाइन देश, हानसमु ज्या आरिमासेन भन्नु र ज्यानाइन देशमा अलिक फरक पर्छ। हानसमु ज्यानाइन देश भन्यो भने हुन त त्यसको साँच्चीकै हो र भने अलिक उस हुन्छ नि, अलिक बढी उत्सुकता लाग्छ, अलिक साँच्चीकै हो कि होइन, अलि बढी चासो लाग्छ है। यो फर्ममा चाहिँ अलिक बढी धेरै चासो लाग्ने हुन्छ नि, र आफ्नो कुराहरू चाहिँ कसैलाई बताउँदाखेरि अलि बढी खुलेर कारणसहित भनिदियो हुन्थ्यो, कारणको लागि है मुख्य कुरा यो। हेरौँ त, अर्को हेरौँ त, दात्ताबाट दात्तान देश, जिउ रोकुसाई दात्तान देश है, जिउ रोकुसाई दात्तान देश, किराइन देश, किराई दात्तान देश, किराई देशता, किराई भने के हो, मन नपर्नु, हेट गर्नु, किराई दत्तान देश। हेर्नु त लास्टमा के हुन्छ, ज्या आरिमासेन देशताको ज्याना खात्ता, किराई ज्याना खात्तान देश, मन नपरेको थिएन। यो अब सकियो है त। ओके, यता देश र देशकाको सकियो। अब हामी त्यो भवको ते इतादाके मासेनका भन्ने फर्ममा जाउँ है त। Plain form, plain form plus देशगा, देशगा भवको ते इता दाके मासेनका है त। अघि नै मैले भनेको थिएँ सुरुमा यस्तो आउँछ अनि भवको ते इतादाके मासेनका, यो भनेको भवको ते कुदासाई हो है त। कुदासाई नै भन्न खोजेको हो, तर ट्याक्कै त्यही चाहिँ होइन है, एक्ज्याक्ट त्यही चाहिँ होइन। कोम्बामा सेन्सेई गेन्की देसु का? हाई गेन्की देस, गेन्की देस। सामान्ता सान वा गेन्की देसु का? दोको खारा इरासाइमासु का? हेर्नु त, अब हामीलाई यो फर्म त बनाउन सकिन्छ, यो फर्म बनाउन गाह्रो छैन ल, यो फर्म बनाउन गाह्रो छैन, तर कहाँ प्रयोग गर्ने भन्ने मात्रै बुझ्नुपर्छ कुराहरू हुन्छ नि। आफ्नो कुराहरू चाहिँ अपोनेन्टले तपाईँको कसलाई सुनाउनु पर्ने हो, त्यो मान्छेले अलिक विशेष रुचिका साथ सुनिदियोस् भन्ने त्यस्तो सेन्समा भन्ने कुरा हो। कहिलेकाहीँ मान्छेलाई सुन्न मन नपरेको हुनसक्छ, त्यही भएर बारम्बार युज गर्न मनाइ छ यो कुरा है। यो फर्मेट बारम्बार हुन्छ नि, र हुन्छ नि तपाईँको कुनै एउटा यो सञ्चार गर्ने बेलामा, बोल्ने बेलामा सुरुमै बोल्न नि नगर्ने होला, सुरुमै नि प्रयोग गर्नु हुँदैन, सुरुमै देशगाबाट बोल्नु हुँदैन है, र बारम्बार प्रयोग गर्न पनि हुँदैन। किनभने यसको मिनिङ कस्तो हुन्छ भने तपाईँलाई त्यसको कारण खोज्न, अलि विस्तृत रूपमा कारण जान्न मन लागेको बेलामा है, कारण जान्न मन लागेको बेलामा अथवा कारणसहित भन्न मन लागेको बेलामा, त्यस्तो बेलामा प्रयोग गरिने प्याटर्न भएको हुनाले जति बेला नि उम् देश उम् देश उम् देश अथवा इताइन देश नेमिताइन देश बोलेको बोले गऱ्यो भने त्यो आइतेलाई सुन्ने मान्छेलाई पनि झर्को लाग्छ, कति कारण खोजेको यसले, ए मलाई दिक्कै लागिसक्यो भने जस्तो मिनिङ हुन्छ है। त्यही भएर प्रयोग गर्ने बेलामा चाहिँ अलिक विशेष ध्यान पुर्याउनु होला है त। हेर्नु त, हामीले भवको ते कुदासाई भन्दाखेरि चाहिँ अलि बढी अर्डर दिएर सिधै अर्डर दिए जस्तो हुन्छ यो चाहिँ। जस्तै कि ताबेते कुदासाई, ताबेते कुदासाई भन्यो भने सिधै खानुहोस् भने जस्तो मिनिङ हुन्छ है त। सिधै खानुहोस् भनेपछि अलिकति थोरै खानुहोस् भन्नु र खानु खाइबक्सिन्छ कि भन्नुमा कुन फरक पर्छ भन्नुहोस् त। हो, यो भवको ते इताताके मासेनका चाहिँ अलिकति रेस्पेक्ट गरेर अलिक पोलाइटमा, जस्तो कि हाइतेमो इएसका गोमेस यो मिल्दैन है, हाइ अलिक मिल्दैन यो पाउनु है त। जस्तै कि पख्नु है त, तपाईँलाई एउटा खान्जी आएन रे, खान्जी ओसिएते कुदासाई श्रीमासेन खान्जी हो ओसिएते कुदासाई, ओसिएते कुदासाई सिकाउनुहोस्, थोरै अर्डर दिए जस्तै, थोरै हुन्छ नि तपाईँलाई त्यो आदेश दिएको जस्तो, आदेश दिएको जस्तो भान हुन्छ यसमा चाहिँ। ठाडै आदेशै होइन, पोलाइट चाहिँ पोलाइटै हो है यो पनि, तर यो र यसको भिन्नता भन्दैछु म। यसमा चाहिँ थोरै आदेश दिएको जस्तो भान हुन्छ हामीलाई, सिधै आदेश दिएको हो कि हो कि ओसिते कुदासाई सिकाउनुहोस्। तर यो यसैमा ओसिएते इतादाकेमासेनका भनेको मतलब चाहिँ सिकाइदिई बक्सिन्न र सिकाइदिइसियो न, हामीले यो सियो सियो फर्म भन्छ नि हामीले यो हाम्रो नेपालमा हो, यस्तो टाइपको अलिक चाकरी घसेर, अलिकति चिल्लो घसेर, चाकरी घसेर अलिक मिठो मिठो शब्द बोलेको हो क्या। सिकाइदिइसियो न, सिकाइदिई बक्सियो न, सुन्नुहोस् न मलाई यो आएन, सिकाइदिई बक्सिन्थ्यो कि हो, यसरी पोलाइटमा गएको, एकदम नरम चिल्लो घसेर गएको जस्तै मिनिङ हो यो है, यसरी बुझ्नु होला है। है सानो एक दुईवटा इक्जाम्पल बनाउँ रे। ए अघि नै मैले एउटा ठिकै छ रे, ताई फर्म आउँछ नि हामीले, ताई फर्म लेसन 13 मा पढेको, 13 लेसनको ताई फर्म छ नि, ताई फर्मभन्दा अगाडि के आउँछ? मास फर्म हो है, मासै लेखेँ है त मैले, मासु, मास फर्म, मास फर्ममा मास युज गरिँदैन, म चाहिँ यसको लागि म हाफ भब भन्छु यसलाई। खास चाहिँ हामीले पढ्ने सम्पूर्ण यो मासहरूलाई चाहिँ भब भनिन्छ है। नेपालीमा हामी यसलाई के भन्छ? क्रियापद भनिन्छ। यो मास फर्म भनेको एउटा क्रिया हो, कुनै एक्सन भएको हो। जस्तो कि मास भन्दा ताबे मास खान्छु है त, ए त्यो खान्छु भनेपछि के हुन्छ हेर्नु त, खान्छु भनेपछि एउटा क्रियापद, क्रिया भयो कि भएन, एउटा एक्सन भयो कि भएन, खाने काम भयो खान्छु भनेपछि है त। नेपालीमा क्रियापद भनिन्छ, इङ्ग्लिसमा भब भनिन्छ यो मास फर्मलाई है, मासलाई इङ्ग्लिसमा भब भनिन्छ, जापानिजमा यसलाई दौसी भनिन्छ, दौसी, दौसी। पछि 29 लेसनमा पुगेपछि जिदौसी र तादौसी पढ्नु पर्ने हुन्छ। दौसी भब भनेको है, भब 29मै गएर पढाउन त्यो कुराहरू। 29मा तपाईँहरूले अहिलेदेखि नै हेर्दा पनि हुन्छ है। 29 लेसनको तपाईँहरूले किताबमा खोजेर भेट्नुहुन्न यो 29 लेसनको तादौसी र जिदौसी, आफै हुने क्रिया र कसैले घटाउने क्रिया, यो फरक छ। 70 70 दुना 140वटा, यो 140वटा शब्द कण्ठ पार्नै पर्छ। कुन जिदौसी हो कुन तादौसी हो यो कण्ठ पार्नै पर्छ है। तपाईँहरूलाई N5 मा सबैभन्दा महत्त्वपूर्ण लेसन 14 ते फर्मलाई ग्रुप चिन्ने एकदमै महत्त्वपूर्ण। जस्तै गरी N4 को सबैभन्दा मुटु नै भन्छु मलाई, N4 को मुटु चाहिँ 29 लेसनको जिदौसी तादौसी अहिलेदेखि हेर्न सुरु गर्दा हुन्छ। तपाईँहरूले अब चाँडै नै पढ्नुपर्छ नै, त्यो बुझ्नुभयो भने धेरै कुरा बुझिन्छ भन्दै हेर है त। यता पोखरा ए यसो भए यो ताई फर्ममा, ताई फर्म भन्ने बित्तिकै के बुझ्नु पर्यो नि, जस्तै कि एउटा ताबे ताई बनायो, एउटा ताबे मासको मास हटेर ताबे ताई, ताबे ताई, इकी मासको इकी मासु हुन्छ, मास हटाएर ताई। यो ई यो ताई फर्म आउने बित्तिकै यसलाई ई केओसी मान्ने, ई केओसी मान्ने होइन कि ई केओसीमा गयो, त्यो अनुसारको फर्मुला लाग्छ यसलाई। जस्तै हामीले अघि नै सामुईको सामुई लगाएको थियौँ नि, सिधै अब यहाँनिर देश लाग्छ। कुरा बुझिन्छ? मैले यहाँ त्यही लेख्न खोजेको। अब हेर्नुहोस् त, अब बल्ल बुझ्नुहुन्छ। अब हेर्नुहोस् है त, पोखराए इकिताइन देशगा, गाको मिनिङ होइन तर हुँदैन है यो लेसनमा, एकदम याद गरेर राख्नुहोस्। पोखराए इकिताइन देशगा, पोखरा जान चाहन्छु। तल लेखेँ है, हेर्नुहोस् त, पोखराए इकिताइन देशगा मिची ओ ओसिएते इतादाकेमासेन का। यो हेरौँ, यस्तो मिनिङ हो। ओसिएते कुदासाई भन्न खोजेको, पोखरा जान चाहन्छु तर भन्ने होइन ल यसलाई। यो कि ताइन देश गा भनेको चाहिँ अलिकति उसको ध्यान खिच्नलाई है त, उसलाई अलिक ध्यान खिच्नलाई, उसले चाहिँ अलिक राम्रोसँग हामीलाई राम्रोसँग भनिदियोस् भन्नलाई। हेर्नु त, पोखरा जान चाहन्छु है त, अलिक उसको ध्यान खिचेर बोलेको है, अलिक उसको रुचि बढी खिचेर अलिक तानेरै बोलेको। पोखरा इकिताइन देश गा, जान चाहन्छु तर होइन यसको मिनिङ, जान चाहन्छु। बाटो सिकाइदिई बक्सिन्थ्यो कि मलाई कहाँबाट जाने थाहै भएन, म गएँ के भन्छ अरे यो बिचमा मुगलिन पुगेपछि कताबाट जाने थाहा भएन मलाई, त्यहीँ मुगलिनमा गएर सोधेको प्रश्न हुनसक्छ। तपाईँले बाटोमा अचानक जानु पऱ्यो, बाटो सोध्नुभयो भने होइन सबैले बाटो भनिदिन्छ भन्छ र, थाहा छैन मलाई, मलाई के थाहा भनिदिने मान्छे नै हुनसक्छ। तर तपाईँले यो भाषा बोल्नुभयो भने सिधै ओसिएते पोखराए इकु मिची ओसिएते कुदासाई भन्नुभयो भने त्यो मान्छेले नभनिदिनु पनि सक्छ, सिमासेन सिरिमासेन थाहा छैन भने सकियो। तर यही कुरा तपाईँले यो भाषा बोल्नुभयो भने, यो भाषा बोल्नुभयो भने अगाडिको भन्दा बढी, अलि बढी प्रभावकारी हुन्छ, अलि बढी है त। यो हाम्रो त्यही नै भन्दा यो फर्ममा अलि बढी प्रभावकारी हुन्छ, मतलब त्यसको नतिजा पनि राम्रो आउने सम्भावना बढी हुन्छ। तपाईँले यतापट्टिको त्यो त्यही नैको फर्ममा अहिलेसम्म 25 लेसनसम्म पढेका कुराहरूबाट भन्नुभयो भने कसैलाई भन्छ नि सिमासेन है पोखराए इकु मिचियो ओसितेको त साई भन्नुभयो भने त्यो मान्छेले राम्रोसँग बाटो नभनिदिनु पनि सक्छ है। फेरि भनिदिँदै भन्दिनँ भन्ने कुरा होइन है। जस्ट कुरा के हो भने त्यो फर्मभन्दा यो कुदासाई भन्दा इतादाकेमासेन का भनेको चाहिँ बढी प्रभावकारी हुन्छ। नेपालीमा भन्न चाहे जस्तो कि तपाईँले दाइ मलाई पोखरा जाने बाटो भनिदिनु न भन्नु र दाजु पोखरा जाने बाटो भनिदिइबक्स न, म त आएको पोखरा जानलाई आएको, बाटो सिकाइदिनु न दाइ, बाटो सिकाइदिस्यो न, यसरी भन्नु र सिकाइदिनुहोस् भन्नुमा कुन फरक पर्छ भन्नुहोस् त? हो, ट्याक्कै त्यही मिनिङ है, त्यसरी बुझ्नु होला, सजिलो छ है यो। र एउटा लास्ट एउटा फर्मेटमा जाउँ है। अब एउटा हेर्नुहोस् है त, अब अन्तिममा हाम्रो उयो हेरौँ। मैले मेरो अक्षर मैले यहाँ लेख्दा यो अलिक त्यो सँगसँगै टच भएर त्यो अक्षर अर्को देखिरहेको छ। मैले बोलेको पनि सुन्नुहोस् ल, मैले बोलेको पनि राम्रोसँग सुन्नुहोस्। मैले बोल्दाखेरि चाहिँ मिस्टेक गरेर हुँदैन, लेख्दा पनि मिस्टेक होइन, जिगज्याग भएको छ हुन्छ। म अझै राम्रो लेख्ने कोसिस गर्छु है। मेरो अक्षर थोरै फोहोर छ, बुझ्नु चाहिँ बुझिन्छ, अझै क्लियर लेख्ने कोसिस गर्छु म। रामसान नो इए इकिताई देशगा दोको दे ओरितारा देशका यी देश नै हो, यही फर्ममा जान लाग्यो है त। अब हेर्नुहोस् त, भबको ताफम, भबको ताफम है, भबको ताफम लेख्नुहोस् है, भबको ताफम प्लस रा इ देशका, भबको ताफम रा इ देशका। यसलाई नेपालीमा चाहिँ ठिक बुझ्नुहुन्छ, ठिक अथवा राम्रो, हुन्छ अथवा होला भनेर यसरी बुझौँ है यसलाई। यो कहाँ प्रयोग गरिन्छ त हेर्नुहोस् त, यसो फर्म हेर्दा पनि बुझिन्छ। समथिङ यहाँ के हुन्छ, यसलाई भबले भन्छ है, यो भबले भन्छ यहाँ के भनेर, भबको तारा, तारा एमा भन्ने हुन्छ। यस्तो भएमा के हुन्छ, भएमा, अनि फेरि यी देशका ठिक हुन्छ, राम्रो हुन्छ। कसैसँग हामीले सुझाव माग्ने बेलामा एउटा पोइन्ट लेखौँ है, एउटा नोट भनेर एउटा पोइन्ट राख्नुहोस्। कसैसँग अथवा कसैबाट भन्दा पनि हुन्छ, कसैसँग, कसैबाट, सँग अथवा बाट लेखौँ, कसैबाट, कसैसँग सुझाव माग्दा, सुझाव माग्दा प्रयोग गरिन्छ भनेर लेख्नुहोस् है, सुझाव माग्दा प्रयोग गरिन्छ, गरिन्छ, सुझाव माग्दा प्रयोग गरिन्छ। ओरिमासमा ओ they particle कस्तो अवस्थामा लाग्छ प्लिज भनिदिनु। ओरिमास यस्तो हुन्छ, यस्तो झर्ने चिजहरूमा ओ लाग्छ, झर्ने निस्कने कुराहरूमा ओ। They particle कस्तो, they particle त दुई चारवटा केसहरू छन्। अब तपाईँहरूलाई अहिले भर्खरै भन्न अलिक गाह्रो पर्छ ल, गाह्रो भन्दा नि बुझ्नु पनि गाह्रो पर्छ। They particle एउटा साधनमा लाग्छ, एउटा कुनै कुनै प्लेसमा कुनै एक्सन भयो नि त्यो प्लेसको पछाडि लाग्छ है। ल्याङ्ग्वेज भाषाको भाषामा भन्दा प्रयोग गरिन्छ है। दे यस्तो कस्तो हुन्छ नि, जस्तो कि ओरिमासमा दे लाग्छ एउटा केसमा, जस्तो कि ल एम्बिसन गुरुमा झर्छु भन्दाखेरि चाहिँ हुन्छ ल, जस्तो कि है एम्बिसन गुरु दे ओरिमास, दाइगाकु दे ओरिमास, कलङ्की दे ओरिमास, बुझ्नुहुन्छ? रत्न पार्क दे ओरिमास हुन्छ। बसबाट झर्छु भन्दा चाहिँ बासु ओ ओरिमास हुन्छ। त्यहाँ they use भने चाहिँ कुनै ठाउँमा के भयो भने त्यहाँ कुनै ठाउँमा एक्सन भयो, जस्तो कि तपाईँ बालाजुमा झर्छु भन्नु पऱ्यो अरे, बसबाट झर्छु भन्नु पऱ्यो भने चाहिँ बासु ओ ओरिमास हुन्छ। बालाजुमा झर्छु भन्नु पऱ्यो भने चाहिँ बाराजु दे ओरिमास हुन्छ। जस्तो कि यो they particle कसरी लाग्यो सेन्स यहीँबाट भनिदिइहालेँ। तपाईँको कुनै ठाउँमा गएर कुनै ठाउँमा कुनै एक्सन हुन्छ, कुनै कार्य हुन्छ भने त्यो कार्य भएको ठाउँको पछाडि दे लाग्ने हो, मतलब प्लेसै आउँछ यहाँ पनि। तपाईँ बालाजुमा एउटा एक्सन भयो कि भएन त, बालाजुमा बसबाट झर्ने एक्सन भयो, त्यो एक्सन भएको ठाउँ कहाँ हो? बालाजु हो, त्यही भएर बालाजुमा दे लाग्छ, बालाजु दे ओरिमास। जापानमा चाहिँ हुन्छ नि दाइगाको माए भन्छ, एकी माए भन्छ, एकी माए दे ओरिमास है, टोकियो दे ओरिमास, टोकियो एकी दे ओरिमास, यसरी भनिन्छ है। ओसाका एकी दे ओरिमास है, सोयु फुनी इकिमास, त्यसरी भनिन्छ है। अब यहाँ हेर्नुहोस्, कसैसँग सुझाव माग्दाखेरि, सल्लाह सुझाव माग्दाखेरि, सुझाव माग्ने भनेको कुरा बुझिहालिन्छ। यो नोट हटाइदिएँ है मैले। है एउटा मिनिङहरू हेरिहालौँ। निहोन एकिताइन देशगा, यसो देशगा पनि राख्नु मिल्छ है, देशका जापान जान चाहन्छु। दोसितारा इ देशका दोसितारा देशका निहोन इकिताइन देश के दो देशगा अगाडि प्लेस आउँदा दे ओरिमास हुन्छ। हो, प्लेस आउँदाखेरि कुनै प्लेसमा प्लेस आउँदै भन्दा नि त्यो प्लेसमा कुनै एक्सन, कुनै कार्य क्रिया भएको हुनुपर्छ। कुनै प्लेसमा क्रिया भयो भने त्यो क्रिया भएको ठाउँको पछाडि चाहिँ दे लाग्छ। हजुर हेरौँ है, ल मैले तपाईँहरूलाई यो यसलाई अर्कै फर्ममा गराएँ। यो है एकैछिन पाउनुहोस् है। दोसीमासिताका यो भने बुझ्नुहुन्छ? दोसीमासिताका, दोसीमासिताका के भयो भन्ने मिनिङ हुन्छ है। दोसिता, दोसिता, दोसितारा इ देशका, दोसितारा देशका अघिको सेन्समा पनि मिल्छ। पोखरा जान चाहन्छु, के गरेमा ठिक हुन्छ? पोखरा ए इकिताइन देशका दोसितारा देशका के गरेमा ठिक हुन्छ? जस्तै कि ल जापानिज भाषा पढ्न चाहन्छु, कहाँ गएमा ठिक हुन्छ अथवा कहाँ पढेमा ठिक हुन्छ? एउटा सेन्स बनाऊ है त। निहोन्गो बेन्क्यो सिताइन देशगा दोको दे बेन्क्यो सितारा यी देशका कहाँ अध्ययन गरेमा ठिक हुन्छ? सुझाव माग्यो भने होइन, म भाषा पढ्न चाहन्छु, कहाँ पढ्दा ठिक हुन्छ त? वतासी वा निहोन्गो बेन्क्यो सिताइन देशगा दोको दे बेन्क्यो सितारा यी देशका अथवा दोको ए इकिमासको इत्तारा यी देशका कहाँ गएमा ठिक हुन्छ? यसरी भन्न सकिन्छ है। हजुर हजुर हो, एकदम ठिक छ। उहाँले है त एकजना उहाँले भन्नुभएको छ कि 50 लेसनसम्म राम्रोसँग पढ्नु होला है, एकदमै राम्रोसँग 50 लेसनसम्म पढ्नु भएन भने तपाईँले पछि जापान गएपछि गाह्रो हुन्छ। हेर्नु सर, उहाँले पनि एकदम राम्रो कमेन्ट गरिदिनु भएको छ, 50 लेसनसम्म राम्रोसँग पढेर आउनु होला है। जापानमा गइसक्यो उहाँले, जापानमा गएर नि यस्तो भनिराख्नु भएको छ। सबैले जो जो नेपालमा राम्रोसँग पढेर पढ्नु भएको हुन्न, उहाँहरूले जापान पुगेपछि उहाँलाई रिग्रेट हुन्छ, पश्चाताप हुन्छ। उहाँ पुगेपछि चाहिँ बल्ल ला पढ्नु पर्ने रहेछ यस्तो हुन्छ है। है त आजलाई मैले यति नै गरेँ। हामी यो लेसनहरू भोलि फेरि भोलि जान्छौँ। भोलि 27 लेसनको मिनिङहरू हेरेर आउनु होला है सबैजना। 27 लेसन पढाउँछु म भोलि। 26 लेसनको अलमोस्ट भइसकेछ। हामी यसको क्लास फेरि डिटेलमा फेरि जान्छौँ यो क्लासहरू। जो जो तपाईँहरू इच्छुक हुनुहुन्छ एम्बिसन गुरुमा तपाईँहरू सबैजना आफ्नो नाम टिपाइहाल्नुहोस् है। है जो 26 लेसनबाट राम्रोसँग 50 लेसनसम्म पढ्ने सोच गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी 3.5 महिनाको कोर्स, यो N5 N4 3.5 महिनाको कोर्स लिएर आएका छौँ। तपाईँहरूलाई राम्रोसँग पढ्ने इच्छा 26 देखि 50 N4 कसरी कहाँ पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने तत्कालै हाम्रो एम्बिसन गुरुमा चाहिँ सम्पर्क गरिहाल्नुहोस् है त। यति भन्दै भोलि लेसन 27 मिनासान आस्ता भने निजु दाई निजु नानाखा ओ है दाई निजु नानाखा नो ने निजु नानाखा नो बुनपो ओसिमास। भोलि 27 को ग्रामरहरू हेरिन्छ। आजलाई यति नै गरौँ। 27 को सम्पूर्ण मिनिङहरू चाहिँ कण्ठ पारेर बस्नु होला है त सबैजना। भोलि म एकछिन 5-10 मिनट मिनिङ पनि चेक गर्छु है त। भन्दै मिनासान क्यो वा कोरे दे वारिमास है सायोनारा, ओत्सुकारेसामा देस।